पहिचान खोजिरहेको आन्दोलनबाट उठेका मधेस र आदिवासी जनजाति र देशको परिवर्तनका लागि 76 जनाले रगत बगाएका जेनजी युवाहरू, उनीहरूलाई एउटै मोर्चामा उभ्याउने रणनीतिक खेल भइरहेको छ। उद्देश्य स्पष्ट छ, निर्वाचन जित्ने र संसदमा निर्णायक शक्ति बन्ने। पहिचान र परिवर्तन, यी शब्द भावनात्मक हो, इतिहासले भरिएको छ, तर प्रश्न गम्भीर छ। के पहिचान र परिवर्तन जनताको मुक्तिको आन्दोलन हो कि सत्तामा पुग्ने राजनीतिक उपकरण? अहिलेसम्मका हरेक चुनावमा उही मुद्दा, उही बाचा, चुनाव सकिएपछि उही निराशा। यो चुनावमा पनि पुरानै रणनीति दोहोर्याउने संकेत देखिन्छ। मिति सार्ने दबाव, गठबन्धनको पुनः निर्माण, भावनात्मक मुद्दाको पुनः प्याकेजिङ, सबै कुरा देखिन्छ, तर प्रमाण कहिले सतहमा आउँदैन। यही नै हो नेपाली राजनीतिमा सबैभन्दा खतरनाक खेल। अब प्रश्न तपाईँको हो, फाल्गुन 21 चुनाव हुन्छ कि हुँदैन? पहिचान र परिवर्तनको नाममा फेरि पनि जनता प्रयोग हुने हुन् कि होइनन्? र संसद जनताको आवाज बन्ने छ कि सत्ताको सौदाबाजी गर्ने थलो? तपाईँलाई के लाग्छ, यो मोर्चाबन्दी नेपाली राजनीतिमा साँचो परिवर्तन ल्याउन सक्छ?